न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रूपन्देही र मनाङमा कार्तिकको दोस्रो साता उपनिर्वाचन गर्ने तयारी। एमालेको जवाफ, दुई बुँदे सहमति माओवादीसँग भइसक्यो, दलै पछि हुँदैन। आज स्थानमा भारी वर्षाको सम्भावना। रविको भावुक सन्देश जेलको कोठरीमा आज म आफ्नै जीवनमा समीक्षा गरिरहेको छु। नारायणघाट बुटोल सडक खण्ड राति 10 बजे 10 घण्टा बन्द हुने। गृहमन्त्रीलाई बर्खास्त गर्न सरकारसँग राप्रपाको माग। सदनमा जनताको आवाज सुनिएन। संसद श्रेष्ठ सर्लाहीको बाटो विस्तारको विषयमा लिएर प्रहरीले चलायो गोली। प्रचण्ड र विबलक बीच भेटवार्ता कुराकानी। बजेट विनियोजनमा गरिएको बेइमानी तत्काल सच्याउन सांसद श्रेष्ठको माग। आफूमाथि उठेका 10 प्रश्नको जवाब दिँदै रवि रासपाले सुरु गरे हस्तान्तरण अभियान। रासपा स्थापनाको मूल उद्देश्य मुलुकको नीति परिवर्तनका लागि हो, महामन्त्री बुर्लाकोटी। माइती घर मण्डलाको रासपाको प्रदर्शन सभापति माथि राजनीतिक प्रतिशोध साधिएको सन्देश। रासपा सङ्घर्षमा छ, भोज भतेरतिर लाग्न उचित ठानेनौ। रासपा नेता रासपालाई योगेशले भने छिटो बन्नुभयो, छिटै बिग्रिँदै हुनुहुन्छ। अमनलाल मोदीको प्रश्न, शिक्षकसँगको सहमति कार्यान्वयन गर्नु पर्दैन। 7 ठाउँमा अवरुद्ध सडक खुलाइयो, 3 ठाउँमा अझै बाँकी। विदेशी नागरिकता लिइसकेकालाई नेपाली नागरिकता दिन सकिँदैन, शेरबहादुर देउवा। अरू कैदीसँगै खाना खान्छन्, पढेर समय बिताउँछन्। रवि लामिछानेको दैनिकी यसरी चलिरहेको छ। टीआरसीमा पीडितको अपेक्षा, ओली प्रचण्ड देउवाको भेटवार्ता। थरीथरीको आक्रोशले भरिँदैछ सांसद, आवाजभन्दा पनि धेरै आवेग। अब सुन्नुहोस् समाचार विस्तारमा। सुरु गरौँ। अरू देशको नागरिक भइसकेकालाई नेपाली नागरिकता दिन सकिँदैन, देउवाको भन्ने प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशको नागरिकता लिइसकेकाहरूलाई नेपालको नागरिकता दिन नसकिने बताएका छन्। शनिबार ललितपुर आयोजित सुगौली सन्धि र नेपालमा नागरिकता पुस्तक विमोचन कार्यक्रमलाई संशोधन गर्दै उनले ब्रिटिस गोर्खा सैनिकहरूले नेपालको नागरिकता निरन्तरताको माग उठाउनु स्वाभाविक नभएको बताएका छन्। एकचोटि नागरिकता लिइसकेका र नेपाली नागरिकता त्यागिसकेकालाई कुनै पनि हालतमा नागरिकता दिन नसक्ने उनको टिप्पणी छ। ब्रिटिस गोर्खाले नेपालको नागरिकताको निरन्तरता माग गर्नु स्वाभाविक हो, देउवाले भने, तर उता नागरिकता लिइसकेपछि नेपालले फेरि नागरिकता दिन सक्दैन। देउवाले अरू कामहरूका लागि एनआरएनलाई लिएको सहयोग र नागरिकता हुन सक्छ, तर त्यसरी सबैलाई नागरिकता दिन सकिँदैन। नेपाल जस्तो देशमा त्यसरी नागरिकता दिँदा कठिनाई आइपर्ने भन्दै नागरिकता दिन नसकिने उनले बताएका छन्। ब्रिटिस गोर्खा सैनिकले सामान, पेन्सन लगायतका आफ्ना अधिकारहरूका विषयमा आवाज उठाउँदै आएको बताउँदै उनले ब्रिटिस गोर्खा सैनिकलाई बेलायती सैनिक सहर सुविधा दिनुपर्छ भन्ने नेपाल सरकारको धारणा र बेलायतका अधिकारीहरूसँग आफूले गरेको कुराकानीमा बताएका छन्। म ब्रिटिस गोर्खाहरूले त्यहाँको अरू सैनिक सहर सेवा तथा सुविधा पाउनुपर्छ भन्नेमा प्रश्न छु। ब्रिटिस गोर्खा सैनिकहरूले उनीहरूको नेपाली नागरिकताको निरन्तरताको माग उठाइरहनु भएको छ। यस विषयमा राजनीतिक दलहरूले छलफल गरेर निष्कर्षमा पुर्याउनु हुनेछ। मेरो मान्यता यही हो, अरू केही थाहा छैन। शेरबहादुर देउवा। एमालेको जवाफ, दुई बुँदे सहमति माओवादीसँग भइसक्यो, दलै पछि हुँदैन। नेकपा एमालेका प्रमुख सचेतक महेश बस्तौलाले भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिसँगको सहमति भइसकेकाले अन्य दलहरूसँग सहमति गर्नु आवश्यक नरहेको बताएका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै बस्तौलाले माओवादीसँग भएको सहमति अनुसार भिजिट भिसा प्रकरणको छानबिन अघि बढ्ने भन्दै दलै पछि व्यक्तिगत पछि सरकारले सम्झौता गर्न नभ्याउने बताएका छन्। उनले भिजिट भिसा प्रकरणमा माओवादीसँग भएको सहमतिबाटै समस्याको समाधान हल हुने बताएका छन्। संसदीय प्रणालीमा मुख्य विपक्षी दल नै मुख्य हुने भएकाले माओवादीसँग भएको समझदारी बमोजिम नै अघि सदन बढ्ने उनको भनाइ छ। त्यस्तै बस्तौलाले रासपाको र रासपाले उठाएका विषयहरूलाई समाधान गर्न सरकारले नै प्रतिबद्धता जनाइसकेको अवस्थामा निलो रिबन र कालो लुगा लगाएर रासपाका सांसदहरूले स्टन्ट गर्न खोजेको जिकिर समेत गरेका छन्। संसदीय पद्धतिलाई अग्रहण गर्दै रासपा असफल देखिएको उनको भनाइ छ। उनले रासपाका सांसदहरूको कार्यशैली स्वयं रासपालाई किन्ने तर्क नभएको समेत उनले टीका टिप्पणी गरेका छन्। रासपा आफैमा आयो, छिटो पलायो र छिटो नाङ्गिँदै गर्न थालेको अवस्था छ। रासपाप्रति विश्वास नगर्न समेत अनुरोध गरेका छन्।
रासपा सङ्घर्षमा छ, भोजभतेर गर्न उचित ठानेनौ। रासपाको तेस्रो वार्षिक उत्सवका अवसरमा पार्टीका उपसभापति स्वर्णिम वाग्लेले पार्टीको पछिल्लो अवस्था, आफ्ना सभापति रवि लामिछानेमाथि लागेका मुद्दा, आन्तरिक सङ्गठन लगायतका राष्ट्रिय राजनीतिबारे बोलेको छन् र वाग्लेसँगै न्युज नेपाल टिभीसँग लिनुपर्ने डकुमेन्टहरू राईसँग भएका कुराकानीमा संक्षिप्त हामीले गरेको कुराकानी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पहिलो र दोस्रो वर्ष केन्द्रीय कार्यालय चियापानको आयोजना गरेर उत्सवपूर्ण तरिकाले वार्षिक उत्सव मनाएको थियो। यस वर्ष फरक तरिकाले वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ। विगतकै तरिकाले वार्षिक उत्सव नगरे फरक प्रकृतिमा रोज्नु भएको हो नि। पहिलो दुई वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको चमत्कारिक उदय भएको कुरा स्थापित गर्नुभएको थियो। रासपाको विस्तार र प्रभाव समाजमा सञ्चार गर्न उल्लेख वातावरण थियो र वातावरण बनेकै हो। यो साल त्यस्तै अवस्था छैन र त्यो अवस्था नहुँदा पार्टी सभापति रविजी पनि हुनुहुन्न। राजनीतिक प्रतिशोध साधेर उहाँलाई राजनीतिको मूलधारबाटै पन्छ्याउने सङ्गठन र दुर्प्रयास भइरहेको छ। त्यसैले पार्टीले गम्भीरता रूप लिएको छ। उल्लास होइन, हामी सङ्घर्षको मुडमा छौँ। भिजिट भिसाको दुरुपयोग गरेर मानव तस्करीको मुद्दा बोकेर विगत 3 हप्तादेखि सङ्घीय संसद सृजनात्मक विरोध गरिरहेका छौँ। कहिले निलो रिबन बाँधेर, कहिले मौन बसेर, कहिले विद्रोह गरेर अब सदनबाट सडकसम्म पुग्छौँ। रासपाकै गति र वेगलाई रोक्ने प्रयास भएको छ। यो साल सङ्घर्षको मुडमा भएकाले चियापान भोज भतेरतिर हामी नदेखिएको बताएका छन्। भिजिट भिसा प्रकरणको मुद्दालाई लिएर सडकमा आउनु भएको छ। तपाईँले पहिला गृहमन्त्रीको राजीनामा माग्नु भएको थियो। गृहमन्त्रीको राजीनामा माग छोडेर अहिले छानबिन समितिको माग गर्नुभएको छ। राजीनामाको माग छोडेर छानबिन समिति माग गर्ने अवस्था रासपामा किन आयो भन्ने प्रश्न हामीले सोधेका थियौँ। हाम्रो प्रारम्भिक माग चाहिँ गृहमन्त्रीले मार्ग प्रशस्त गर्ने हो, उच्चस्तरीय छानबिन समिति बनाउने र प्रधानमन्त्रीले संशोधन गर्ने भन्ने थियो। सत्तापक्षले तिनैवटा नगर्ने भन्यो। कुरा हामीले के हो भने हामीले कुनै न कुनै कारणले यसरी छोड्नुपर्ने बाध्यता होइन, कुन कुरालाई अलि पछि धकेलेर सकिन्छ भन्ने रणनीति बनाएका छौँ। सिस्नी भनिन्छ नि, कुन पछि के गर्ने भनेर समायोजन गर्ने। हामीले उच्चस्तरीय छानबिन आजदेखि नै स्तरीय बनाउनु पर्नेमा हाम्रो माग छ। जबसम्म उच्चस्तरीय छानबिन बन्दैन तबसम्म संसद चल्न नदिने स्वर्णिम वाग्लेको भनाइ छ। के गर्छन् त लामिछाने? अरू कैदीसँगै खाना खान्छन्, पढेर समय बिताउँछन्। पूर्व गृहमन्त्री भएकाले उनलाई बेला बेला कारागार प्रशासनबाट सजिलो अप्ठ्यारो बारेमा सोधिन्छ, तर सबै ठिक छ, कारागारमा मलाई केही बढी चाहिँदैन, खुसी छु भन्दै मुसुक्क हाँसेर प्रहरीलाई बताउँछन्। पार्टीका सभापति रवि लामिछाने थुनामा रहेकाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो स्थापना दिवसलाई पनि प्रतिकारात्मक रूपमै मनाएको छ। नेताहरूका अनुसार सभापति थुनामा रहेकाले वार्षिक उत्सव अनुसार मनाइएको छैन। अघिल्ला वर्षहरूमा भने रासपाले सेलिब्रेसन गर्थ्यो। यसपटक रासपाका नेताहरूले आफ्ना सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको सन्देश दिने गरी स्थापना दिवसलाई केन्द्र गरेको छ। यसरी रासपा पंक्ति सकारात्मक सडक सदन प्रदर्शन हुँदा हामीले भैरवाहा कारागारमा रहेका सभापति रवि लामिछानेको निर्चार्य यहाँ प्रस्तुत गरेका छौँ। भैरवाहाको आवाज रोड स्थित कारागारमा 250 जना अटाउने क्षमता छ, तर अहिले त्यहाँ 594 जना छन्, अर्थात् क्षमताभन्दा दोब्बरको कारागारमा राखिएका छन्, जसमध्ये एक हुन् रवि लामिछाने। गत 25 गते चैत 25 गते रवि लामिछानेले बन्दी जीवन बिताइरहेका छन्। तिनैदेखि अहिलेसम्म उनी जेलभित्रै बसिरहेका छन्। लामिछाने एक्लै बस्छन्। चर्को गर्मी हुने भैरवामा कारागार प्रशासनले एउटा पंखा दिएको छ। रवि लामिछाने सामान्य बिहान 5 बजे उठ्ने गर्दछन्, आफ्ना बिस्तारा मिलाउँछन्, निस्केपछि शारीरिक व्यायाम गर्छन्। रवि लामिछानेलाई टेलिफोन र रेडियो सुन्ने सुविधा छ। बिहान 10 बजेतिर अरू कैदीसँगै मेसमा खाना खान्छन्। रविले कारागारभित्रै सबैलाई फकाउने र सामान्य दाल भात तरकारी खान्छन्। स्रोतका अनुसार रवि अहिलेसम्म केही अपुग छैन भनेर आफूलाई ठूलो माग गरेका छैनन्। गृहमन्त्री भएकाले उनलाई बेला बेला कारागार प्रशासनबाट सजिलो अप्ठ्यारो सोधिन्छ, तर सबै ठिक छ, कारागारमा मलाई बढी केही चाहिँदैन, खुसी छु भन्दै मुसुक्क हाँसेर प्रहरीलाई बताउने गर्छन्। धेरै समय त रवि लामिछाने पढ्न खर्च गरिरहेका छन्। अङ्ग्रेजी र नेपाली भाषाका पुस्तकहरू पढ्ने गर्दछन्। उहाँको दिनचर्या अरू कैदी जस्तै सामान्य र अन्य कैदीले खाने खाना खानु र पुस्तकहरू पढ्नु अलि बढी समय दिने गर्दछन्। कारागारका स्रोत भन्छ, आफ्नो पार्टीका नेता कार्यकर्ता भेट्न आइरहन्छन्, अरू दलका नेता त्यति धेरै आएका छैनन्। रवि लामिछानेसँग भेटघाट गर्न हप्तामा 3 दिन सोमबार, बुधबार र बिहिबार समय छुट्याइएको छ। भेट्न आउनेसँग लामिछानेले आफूमाथि प्रतिशोध साधेर दुःख दिएको र न्यायालयले पनि न्याय नदिएको उनले बताउने गरेका छन्। रवि लामिछाने भन्छन्, म कुनै पनि हालतमा पछि भने हट्नेवाला छैन। एक दिन म निस्केँ भने जुन दिन निस्किन्छु त्यसै दिनबाट भ्रष्टाचारीलाई जसरी मलाई कोचिएको छ अहिले बिना स्वार्थ राजनीति स्वार्थको लागि जसरी प्रतिशोध साधेर मलाई अहिले जेल कोचिएको छ, यहाँभन्दा बढी जेल कोच्नेछु, भ्रष्टाचारीहरूको मैले जौरो समेत ओखलेर फाल्नेछु भन्दै रवि लामिछानेले कारागारबाटै सन्देश दिएका छन्। मनसुनी वायु देशभर सक्रिय, यी 4 प्रदेशमा भारी वर्षाको सम्भावना। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान शाखाले जनाएको छ, जसको प्रभावले कोशी, बागमती, मधेस र गण्डकी प्रदेशसहित बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा हुनेछ। आज दिउँसो देशभर आकस्मिकदेखि साधारणतया बदली रहनेछ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा लगायतका पहाडी देश भाग भूभागमा पनि धेरै स्थानहरूमा बाँकी तथा भूभागको केही स्थानमा चट्टानसहित हल्कादेखि मध्यम वर्षा रहेको सम्भावना छ। कोशी प्रदेशका पहाडी भूभाग, बागमती प्रदेशको र गण्डकी प्रदेशका लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का वर्षासहित हिमपातको पनि सम्भावना रहेको छ। बन्धक बनाइएका 35 नेपालीको भारतबाट उद्धार भएको छ। नयाँ दिल्ली स्थित नेपाल दूतावासमा रहेको 35 जना नेपालीहरूको उद्धार भएको छ। आकर्षण जागिरको लोभ प्रलोभनमा भारतको उत्तराखण्डको काशीपुर पुर्याई बन्धक बनाइएका 35 नेपालीहरूको दूतावासले उद्धार गरेको छ। दूतावासले शनिबार एक विज्ञप्ति जारी गर्दै उत्तराखण्ड प्रहरी र केआईएन इन्डियनको सहयोगमा उनीहरूलाई उद्धार गरिएको छ। उत्तराखण्ड पुर्याइएका युवाहरूलाई कुटपिट र यातना दिँदै विभिन्न शीर्षकमा रकम समेत असुली गरेको आरोपमा केही व्यक्तिहरूलाई उत्तराखण्ड प्रहरीले पक्राउ समेत गरेको छ। सुत्केरी गराउन भरतपुर जाँदै गर्दा श्रीमान र सासूसहित अस्ताहीन रेणुका। प्रस्तुति सेवा लिन चितवन स्थित भरतपुर अस्पताल जाँदै गरेकी हेटौडा 5 की 27 वर्षीय रेणुका कणेल पहाडको दुर्गमबाट मृत्यु भएको छ। दोस्रो सन्तान जन्माउनका लागि प्रस्तुत गराउन भरतपुर हिँडेकी रेणुकाको शनिबार भएको दुर्घटनामा श्रीमान 35 वर्षीय सरोज र सासू आमा 55 वर्षीय मैया कुमारी सँगै ज्यान गुमेको छ। शनिबार बिहान 10:15 समयमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवन जिल्लाको राप्ती नगरपालिका 4 मा भएको दुर्घटनामा उनीहरूको मृत्यु भएको थियो। हेटौडाबाट नारायणगढतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ज 299 नम्बरको रेणुका सवार माइक्रो बस धनगढीबाट काकडभिट्टातर्फ जाँदै गरेको प्रदेश 1010001 ख 3598 नम्बरको यात्रुवाहक बस आपसमा ठोक्किँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा परी 7 जनाको मृत्यु भएको थियो। हेटौडाको नियमित स्वास्थ्य जाँच गराएर आएकी रेणुका सन्तान जन्माउनका लागि परिवारसहित चितवन जाँदै गरेकी थिइन्। चिकित्सकले रेणुकाको सुत्केरी हुने मिति आइतबार तोकेको थियो। रेणुकाका श्रीमान सरोजको मामा नवराज पहाडीले आफ्नो गाडी लिएर जान लागेका थिए, तर सरोजले सुत्केरी भएपछि 2-4 दिन अस्पतालमै बस्नुपर्ने हुन सक्ने भन्दै सार्वजनिक माइक्रो बसमा यात्रा गर्ने निर्णय गरेका थिए। सरोजले 3 वर्षीय छोरीलाई बुबासँग घरमै छाडेर गर्भवती श्रीमती सहित आमाको साथ लिएर भरतपुर हिँडेका थिए। तर सरोजले दोस्रो सन्तान हेर्ने सपना पूरा हुन सकेन। उल्टै गर्भमा रहेको भरपूर्ण श्रीमती रेणुका र आमाको साथ ज्यान गुमाउनु परेको छ। श्रीमती, छोरा, बुहारी र गर्भमा रहेकी नाति नातिनी भएको चिहान हुँदै देवीती पहाडी अचेत अवस्थामा रहेको छिमेकी विजय पुडौसरीले जानकारी दिए। श्रीमती, छोरा, बुहारी र गर्भमा रहेको पूर्ण गुमाएको पनि सबै यति बेला त्यहाँ चकितै भएको छ। यसरी एक आपसमा ठोकिँदा मृत्यु भएको हो। मृत्यु हुनेको सङ्ख्या बढ्दो क्रममा छ। यसरी सवारी साधन चलाउँदा यसरी लापरवाही तरिकाले चलाएको हुनाले यस्तो आशंका भएको हो। किनभने यस्तो सम्म ठाउँमा पनि न पहाडको उचाइ छ न गहिराइ छ। यस्तो सम्म ठाउँमा एक आपसमा गाडी यसरी तेजी अवस्थामा ठोक्किनु भनेको ड्राइभरको लापरवाही देखिन्छ। किनभने अवरुद्ध बाटो होइन, अवरुद्ध ठाउँ पनि होइन, तर एक अर्काको ओभर स्पिडका कारण ठोकिएको गाडीले गर्दा धनजनको क्षति भएको छ। 8 ठाउँको अवरुद्ध सडक खुलाइयो, 3 ठाउँ अझै बाँकी छ।
पछिल्लो 2 दिन परेको भारी वर्षापछि बाढी र पहिरोका कारण विभिन्न क्षेत्रमा 10 स्थानमा अवरुद्ध भएका सडकमध्ये आजसम्म 7 ठाउँको सडकमा यातायात सञ्चालन भएको छ। साथै अझै 3 स्थानमा सडकमा यातायात ठप्प रहनेको नेपाल प्रहरी प्रवक्ता प्रहरी नायक परीक्षक विनोद घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार नवलपरासी बर्दघाट सुस्ता पूर्वको बिनाई खोलामा ड्राइभर्स बगाउँदा अवरुद्ध सडक अझै सञ्चालनमा आउन सकेका छैनन्। यहाँ हिजो यात्रुवाहक गाडी नै बगाएको थियो भने यात्रुवाहक सकुशल उद्धार भएका थिए। रोल्पाको त्रिवेणी गाउँपालिका 7 जनडाँडामा पहिरो घेरामा परी रुकुम शहीद मार्ग अवरुद्ध भएको छ। पहिरोकै कारण पाल्पाको तिनौ नगरपालिका 3 सुरुङ मार्ग सडक अवरुद्ध हुँदा सिद्धार्थ राजमार्ग बन्द भएको छ। ती सडकहरू खुलाउने प्रयास भने जारी रहेको प्रवक्ताले बताएका छन्। उनका अनुसार ललितपुरको बागमती गाउँपालिकामा पहिरो अवरुद्ध कान्ति लोकपथ पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ। त्यस्तै धनकुटाको साँगुगढी गाउँपालिकामा पनि पहिरोले अवरुद्ध सडक नवलपरासी बर्दघाट सुस्ता पूर्वको बुल्टीटारमा पहिरोले अवरुद्ध कालीगण्डकी करिडोर, म्याग्दीको बेनी जोमसोम सडक, गुल्मी अवरुद्ध कालीगण्डकी करिडोर पनि पहिरो पन्छ्याएर सडक खुलाइएको प्रहरीले जनाएको छ। जस्तै जुम्लामा अवरुद्ध जुम्ला मुगु सडक, डोल्पामा बाढीका कारण अवरुद्ध भेरी करिडोर पनि एकतर्फी खुलाइएको छ भने दुईतर्फी खुलाउने प्रयास भइरहेको छ। प्रहरीले जनाएको छ। शुक्रबार देशैभर मनसुन फैलिएको र देशमा नै मनसुन वायु प्रभाव रहेकाले जसका कारण अहिलेसम्म खुलाउन सकिएको छैन। सडक नखुल्दा यति बेला जनताहरूले शास्ति खेप्नु परेको छ। तर यो प्राकृतिक प्रकोप हो, कति बेला के हुन्छ थाहा छैन। दुई दिन बाढी आयो भने दुई दिन दुई बाढीले सबै बिताउने गरेको छ। जनताको सङ्घर्षबाट प्राप्त गणतन्त्रको रक्षा गर्न सबै एकजुट हुनुपर्दछ। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जनताको सङ्घर्षबाट गणतन्त्र प्राप्त भएकाले यस विरोधी गतिविधि गर्नेप्रति एमाले डटेर प्रतिकार गर्ने बताएका छन्। एमाले धादिङको नवौं जिल्ला अधिवेशन प्रतिनिधि सभा परिषदको प्रथम बैठकलाई संशोधन गर्दै उनले गणतन्त्र विरोधी गतिविधि गर्नेप्रति आम नागरिकको राजनीतिक दल सबै एकजुट भएर प्रतिवाद गर्नुपर्नेमा जोड दिएका छन्। उनले एमालेको राष्ट्रवादी अडानलाई कमजोर बनाउन विभिन्न कोणबाट भइरहेको हमलाले पार्टीप्रति आक्रोशित बनेको छ र यसरी पार्टीलाई जसले हमला गरे पनि पार्टी सुरक्षित रहनको लागि आग्रह समेत गरेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले भने, हाम्रो पार्टीको राष्ट्रवादी अडानलाई कमजोर बनाउन हामी माथि हमला भइरहेको छ। एमाले जन्मसिद्ध र वंश परम्परागत आधारित शासन सत्ताको पक्षमा छ। आम निर्वाचन शासन सत्ता चलाउने र लोकतन्त्रको पक्षमा दृष्टपूर्वक अभियान छ। यसकामा कोहीसँग पनि सम्झौता हुँदैन। जनताको सङ्घर्षबाट प्राप्त गणतन्त्रको रक्षा गर्न सबै एकजुट हुनुपर्नेमा जोड दिएका छन्। संविधानको सर्वोच्च र कानुनी शासनको पक्षमा विकास र समृद्धि, सामाजिक समृद्ध र कार्य गर्न सबैको दायित्व भएकाले समय र सहकार्यको आवश्यकता रहेको उनको भनाइ छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुक समृद्ध बनाउन एमालेलाई दृढता रूपमा राष्ट्रिय शक्ति बनाउनु पर्ने भन्दै यसपटक पार्टीका नेता तथा कार्यकर्ताको योगदान र सहयोगको खाँचो औँल्याएका छन्। डीआरसीमा पीडितको अपेक्षा, ओली प्रचण्ड देउवाको भेटमा के कुराकानी भयो त? संक्रमणकालीन न्याय अहिले टुङ्गो लाग्ला, पीडित परिवारले राज्यमाथि नियमित गरिरहेको प्रश्न यही बनेको छ। सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका परिवारले अहिले आफन्तहरू कुरिरहेका छन्। तर राज्यले उनीहरूको यथार्थ पत्ता लगाएर परिवारलाई आश्वासन पार्ने नगर्दा अहिले पीडितहरूको घाउ पुरिन सकेको छैन। पीडितले आफ्ना खोजीहरूको बेला सरकार के गर्दैछ, बेपत्ता छानबिनका लागि बनेका आयोगहरू के गर्दैछन्, यी प्रश्नहरू आह्वान बनेका छन्। सशस्त्र द्वन्द्वका बेला बेपत्ता पारिएका व्यक्तिहरू परिवारका सदस्यले राज्यले सङ्क्रमणकालीन न्याय दिनुको सट्टा उल्टो पटक पटक ठगेको गुनासो गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित सङ्क्रमणकालीन न्याय पीडित र सरकारवालाहरूसँग भएको कुराकानीमा पनि यही कुराकानी भएको थियो। सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने नाममा राज्यले पटक पटक पीडितको घाउ कोट्याउने काम गरिरहेको उनीहरूको भनाइ छ। पीडितहरूले न्यायको माग गरिरहेको बेला बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगी र अध्यक्ष लीला देवी गौतमले पनि ऐन कार्यान्वयनका लागि नियमावली निर्माणका लागि पहिलो प्राथमिकता दिएकी छिन्। सङ्क्रमणकालीन न्याय प्रणालीलाई टुङ्गो लगाउनका लागि भन्दै तीन ठूला शीर्ष दलहरूका नेताहरू समेत छलफलमा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिंहदरबारमा प्रधानमन्त्री केपी ओली, प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सङ्क्रमणकालीन न्यायबारेमा पनि छलफल भएको प्रधानमन्त्री ओलीका विज्ञ सल्लाहकार अग्नि खरेलले बताएका छन्।
खरेलका अनुसार 1 अर्ब रुपियाँ सङ्क्रमणकालीन न्याय सम्बन्धी कोषमा राख्ने गरी बजेट आएको र पीडितको उपचार सरकारी अस्पतालबाट गर्ने कुराहरू पनि समेटिएकाले ती विषयहरूमा बैठकमा राखिएको बताइएको छ। द्वन्द्व सकिएको लामो समयसम्म पनि पीडितले न्याय नपाउँदा सङ्क्रमणकालीन न्याय प्रणाली अनिश्चित बन्न पुगेको छ र यो खतरा मुख हुँदै गएको छ। यसले नेपालको शान्ति प्रक्रिया भाँडिने चेतावनी समेत आएको छ। तर आयोग गठनपछि पीडितलाई न्याय दिने गरी काम कहिले निर्णय गर्ने र यो मोडालिटीमा कहिले जाने भन्ने विषयमा पनि छलफल भएको छ। यो आम नेपालीको चासो हो, आम सबैको चासो हो, तर सरकारले कुनै विलम्ब नगरी सङ्क्रमणकालीन न्यायलाई टुङ्गो लगाउन सकेन भने यसले अराजकता, शान्ति प्रक्रियामाथिको खतरा र सिङ्गो राज्य प्रणालीमाथि प्रश्न समेत पेचिलो बनाउने गरेको छ। यसैले सबैले जहाँबाट हुन्छ, जसरी हुन्छ, जुन अवस्थामा हुन्छ सबैलाई यसरी जानुपर्नेमा सबैले जोड दिएका छन्। स्वास्थ्य मन्त्रालयले 2102 दरबन्दी थप्दा दन्त चिकित्सकहरूको कोटा एक मात्रै नेपाल डेन्टल एसोसिएसनको आपत्ति छ। किनभने यत्रो स्वास्थ्य मन्त्रालयले 2102 दरबन्दी थप्दा जम्मा चिकित्सकको कोटामा भने धेरै पर्दा पनि दन्त क्लिनिकमा भने जम्मा एकजना मात्रै परेको छ। कस्तो खालको नियम बनाएको भन्दै सरकारप्रति आपत्ति जनाएको छ। आपत्ति जनाउनु स्वाभाविक पनि रहेको छ।